पानी सकिन्छ क्या हो? कस्तो पानी यस्तो यस्तो भइछ सबै। खानुभन्दा अगाडि चाहिँ सबैलाई नमस्कार छ मेरो, होइन? सुन्तली मुकबाङबाट तपाईहरुले मन पराएर हेरिदिन्छ भन्ने विश्वास गरेको छु। आज चाहिँ पोक आज ल्याएको छु, के भन्छ यसमा ग्रेभी बनाएर ढिँडो खाने भनेर हामी बुढाबुढी तयारी गरिरहेको छु। चामल मात्रै कति खानु भनेर। अनि अब यस्तो नकाटिकन ल्याएको वहाँबाट। अनि अब यहाँ चाहिँ अब अहिले काट्ने हो। अनि त्यहाँबाट आफ्नो इच्छा अनुसार सानो खाने ठुलो खाने कि चोक्टा त्यस्तो मिलाएर काटेर पकाएर खाने हो। यहाँ दुध पनि उम्लिँदैछ चिया खानु भनेर। मासु पाक्दैछ। अब यहाँ अचारको लागि गोलभेडा। अनि अब फेरि चिया पनि खानु पऱ्यो कि, चिया नखाए त बिहान त जाडो हुने कि। अनि तातो चिया हरप हरप खानु पऱ्यो, नुन चिया। मिठो। ल ए राम्रो पिनिने क्या हो, पिन्ने पिन्ने तर होस् यस्तै भयो। अब चाहिँ पाकी चाहिँ पाकी है पाकी। ल ओहो कस्तो राम्रो रहेछ, चलक्क पाक्यो। अब चट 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 काटेर पर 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 भाजेर यति रहेछ। ल यहाँ मासुहरू काट्नु त, मासु र के भन्छ ऊ चाहिँ काट्नु त, यो सलादहरू। अनि यहाँ म तरकारी पकाउँछु। हो त्यसो भयो भयो, हो त्यस्तो हो, त्यो पनि त्यसै गरेर।
भयो।
अनि यो छ नि लामो तन्द्रो तन्द्रो, त्यो चाहिँ झिक्नु क्या।
ल ल। ल ल। कस्तो तातो यार।
त्यो त झिकेको अनि राम्रोसँग नभेटिकन राम्रो हुँदाखेरि ल रोपिन्छु अब चाहिँ। ल प्याज गोलभेडा खोर्सानी लसुन बनाएर अचार बनाएको। ए अलिक पिसिनु छ। वाउ दामी दामी भएछ दामी। ल पाकी चलो ग्रेभी बनाएको त। ल गेडागुडी लगायो भने लास्टै राम्रो हुन्छ क्या। मैले चाहिँ यसरी खान्छ, यसरी गेडागुडी लाएर खाएको केरो अचार बनाएको चाहिँ साह्रै मिठो हुन्छ। हरियो केरो हो के। ल यो चाहिँ मिठो हुन्छ। यहाँ चाहिँ धुलो धुलो भएको छ, यसलाई पुस्नुपर्ने हो कि हो? भाँचिन्छ है। ल ल ल ल भएको छ, कति हाँगा पलाइरहेको छ। ल।
यस्तो मिठो हुन्छ। फापर र कोदोको ढिँडो मजाले मस्काएर जाडोमा है, के अरे पोकको ग्रेभी अनि साग अचार मा लास्टै मिठो हुन्छ। ल खानु चाहिँ मिठो हुन्छ साथीभाइ। यो ढिँडो पकाउनु र मस्काउनु चाहिँ साह्रै गाह्रो हुन्छ कि। ए ल पाकेँ, अब चाहिँ अलिकति घप्प छोपिदिन्छु, त्यहाँ मसक्क भएर पाक्छ। ल ढिँडो खानु है बुढालु। ए यसरी देखाउनु है, यहाँ चोचेको मासु यसरी।
दिएर पनि ढिलो बनायो। आम्मामा, यो भुँडी खाइसक्छ त। ए छुट्टै बनाएछ है।
ल सुरु गरौँ है। भन्दा अगाडि चाहिँ सबैलाई नमस्कार छ मेरो होइन, सुन्तली मुकबाङबाट तपाईँहरूले मन पराएर हेरिदिन्छ भन्ने विश्वास गरेको छु। अहिले हामी खान लागिरहेको छु, तपाईँहरू पनि होला खाँदै हुनुहुन्छ कि खाइसक्नुभयो अब होइन, आफ्नो आफ्नो ठाउँ अनुसार हुन्छ अनि आफ्नो आफ्नो देश अनुसार। अनि यस्तो बनाएको मैले पोकको मासु यसरी, अनि साग अनि फापर र कोदोको पिठोको ढिँडो हो। अनि यहाँ सलाद भइहाल्यो, अनि यो अचार, अनि यो दही, अनि ग्रेभी बनाएको छु यसरी, अनि यसरी खान्छु। अनि साग पनि अब थप्नलाई खाइसक्यो भने भनेर साग पनि ल्याएको छु। अनि खोर्सानी नभए चाहिँ मलाई हुँदै हुँदैन, त्यही भएर खोर्सानी खान्छु। ल त अब सुरु गरेँ है, सबैलाई खायौँ है त।
खायो है।
अब सुरु गऱ्यौँ। ल
ल तिमी अचार चाहिँ आफ्नो खुसी लगाऊ। खायो है रे।
अचार चाहिँ यी हातले खाएको राम्रो हुन्छ के
ए धन्यवाद। म हातले खान्छु ल आज चाहिँ। थाहा तर मलाई तातो हुन्छ हौ हातले खाँदा चाहिँ, के गर्नु अब।
कसम। अहिले त तातो आगोमा पकाएपछि तातो भइहाल्छ त नि।
तिमीले त सोचे त खाउँ खाउँ लाग्ने बनाएछ त। वाउ,
अचार कस्तो भयो हेर्नु है त। एकदम राम्रो। साग पनि
कठोर बनाएछ क्या त तिमीले आज। आज दिन नम्बर वान बनाएछ भाइ, तर सधैँ बनाउँछु म त। आजको तिम्रो यो कसरी बनायो एकदम दामी छ।
दामी।
लास्टै मिठो छ साँच्चै, यो करी त लास्टै मिठो भएछ।
यस्तो सागसँग चाहिँ झन् लास्टै मिठो हुन्छ।
आजको लन्च चाहिँ मिठो भयो।
तिते करेला चाहिँ एकदम काँचै मनपर्छ मलाई।
खान्छु त्यति गरेर राम्रो हुन्छ।
मिठो भयो। कस्तो मनपर्ने अचार। खानु न अचार तपाईँले,
हजुर
त्यो नलाउनु है यहाँ,
ठिकै न
राम्रो हुन्छ।
ढिलो यहाँ हाल्नु पऱ्यो यस्तोमा कि। ए यसो लगाउँदा पनि हुन्थ्यो क्या पनि है, यसो लगाउनु होइन।
हुन्छ नि।
ओ टिस्यु ल्याइदियो एउटा, भिडमा लाग्छ सबै।
आम्मामा,
मिठो छ है तर।
यस्तो खाँदा चाहिँ के हुन्छ होला।
यस्तो मिठो खुवायो भने त भुँडी त अझै लाग्ने पनि मेरो फेरि। तिमीले यस्तो मिठो मिठो पकायो भने त। ग्रेभी लगाएर खाऊ त।
छ। कस्तो मिठो।
जस मिठो छ है यो। मैले पुर्का जरा म छान्छु नि तिम्रो अक्षर है एकचोटि सेतै सेतो बोली भएर बस। यो त एकदम ठिक्क भएको छ फेरि,
जहिले पनि खाँदा चाहिँ म चाहिँ बाङ्गे हुँदो रहेछ क्या, सिधा नहुने। लास्टै मिठो भएछ है। आम्मा
मिठो भएको छ।
कस्तो मिठो क्या। म त जहिले पनि तपाईँभन्दा लास्टै छिटो सिध्याउँछु।
तिमी खानुपर्छ नभए ढिलो बढी हुन्छ जस्तो मलाई ढिलो।
पुग्छ।
राम्रो छ। यतिको स्वाद त थकाली रेस्टुरेन्टमा पनि बनाउनु होला हौ।
यसरी बनाएको चाहिँ कस्तो स्वाद आउने है मासु क्या। छ लास्टै मिठो।
राम्रो छ। मलाई सब मिठो लाग्यो एकदम। यो त तिमीले सब बोइल गरेर हो कि हो?
मजाले बोइल गरेर अनि यसको चिल्लो जति सबै फ्याँकेर अनि पछि पर पर भुटेर अनि छोपी छोपी पकाएर अनि पछि निकालेर फेरि अलिअलि ग्रेभी बनाएर गरेको त कस्तो मिठो त कहिले पनि लास्टै मिठो।
एकदम मिठो छ, एकदम मिठो। ढिँडो चाहिँ यो खाँदाखेरि हामीलाई राम्रो हुन्छ है।
साग
साग त यति खान्छ होला, पस्नु पनि गाह्रो हुन्न नि।
म चाहिँ जेको मासु भए पनि फेरि साग चाहिँ लास्टै साग बढी खान्छु क्या। सागै बढी हो मेरो चाहिँ फेभरेट चाहिँ सागै हो जेको भए पनि।
अघि मेरो एउटा साथीले भन्दै थियो क्या, नेपालमा त अब बुढाबुढी हुँदै गएपछि त खर्च पनि धेरै नहुने, अब मासु मुसो दिनै खानु सक्दैन, चिल्लो चाप्लो भएर त्यसो पैसा नि फार हुन्छ भन्दै थियो कि। तर हामीलाई मासु खानु लाग्छ फेरि।
भन्ने मात्रै हो नि। कति भोलि भयो कति खर्च हुन्छ त हामीलाई थाहा छ त।
त्यस भन्दै थियो कि अघि त्यस भन्दैन तिम्रो साथीले।
नेपालमा किन खर्च हुँदैन, सबै किनेर खानुपर्छ, सबै थोक किनेकै भर हो, खर्च किन नहुनु, खर्च हुन्छ नि।
उहाँ पनि अस्ट्रेलियाबाट फर्किनु लागेको छ कि, हामीभन्दा 4-5 वर्ष सानो रहेछ भन्छ उमेर।
है
नेपालमै बस्नु पऱ्यो, बरु खर्च पनि कम हुने, बुढाबुढी हुँदै गएपछि त नि अब अलि खर्च पनि धेरै लाग्दैन भन्दैछ कि।
उहाँहरू नै आउनुभएपछि थाहा हुन्छ खर्च कति हुन्छ भन्ने कुरा। भन्ने मात्रै हो नेपालमा खर्च हुँदैन भनेर। नेपालमा कति खर्च हुन्छ साधारण खाँदा पनि।
त्यसो भन्नु
अस्ट्रेलियामा अब बाहिर जुनसुकै युरोप देशतिर नि, अब ठुल्ठुलो विकसित देशतिर अब कमाइ पनि हुन्छ त्यही अनुसार, अनि खर्च गरेको पनि मतलब हुँदैन। तर यहाँ कमाइ छैन, खर्च बढी भयो भने त अनि कसरी धान्ने त, धान्नु पनि सक्नु पऱ्यो नि त, त्यही हो नि त कुरा।
कुरा त्यो
त्यही भएर हो कि
मेरो अचार चाहिँ खाँदिनँ नि ढिँडोसँग पक्कै पिरो भयो मलाई। अलिक ढिँडोसँग खानु, ढिँडो खानु
अब त्यो अन्त खानु बाफुले
पिरो छ अचार चाहिँ। मलाई त यो खाइसक्नु भने के गर्ने, राख्नु ल यो खुवाउनु भयो।
जहिले पनि खाना खाने बेलामा मर्नु नगरिकन आफ्नो भागमा आएको जति छ, मलाई भन्दा पनि सानो पस्ने हो तपाईँलाई, त्यसै छोड्यो भने बिचरा साथीभाइहरू हेर्ने मान्छेले कस्तो नराम्रो हुन्छ, त्यो खाएको राम्रो हुँदैन क्या, खानुपर्छ, सिधाउनुपर्छ।
साथीभाइको लागि अनि मेरो भुँडी तन्काउने त।
अब ठिक्क खानु सक्ने जति पसेको छ नि त, अब धेरै पसेको छैन होइन, थपेर पनि खायो होइन। त्यही भएर दिएको जति चाहिँ नाश गर्नुभन्दा भरेभरि बासी ढिँडो राम्रो पनि हुँदैन, त्यही भएर सबै सिद्धाउनु पर्छ के।
कहाँ अनि तिम्रो भिडियो हेर्नु त, तिम्रो भिडियो हेर्नुको लागि मेरो भुँडी तन्काउनु भएन भएन नि त बुढी नि। त्यो खानु मिल्छ?
दही छ, दहीसँग खानु,
त्यही खानुलाई त अनि ठाउँ चाहियो त। प्याज खानु त प्याज छ नि।
प्याज खानुपर्छ।
यो सुँगुर मासु खायो भने यो ठिक छ हौ, करेला। कतिजनाले तिते करेला त्यसै खानु सक्दैन नि, तितो भएर सबैले सक्दैन।
खान्छ। म त जेले पनि काँचा काँचा मनपर्छ।
किन ग्रेभी नखाएको तिमीले?
सागसँग खाँदा यहाँ मासु खानु ठिक्क भयो।
मलाई दिनु खोज्दा होला म पनि नखाइदिन्छु तिमीलाई।
हजुर
मलाई दिनु खोज्दा होला म पनि नखाइदिने।
बेलुका खान्छु नि त। मेरो साग चाहिँ फेभरेट हो क्या।
हो।
मलाई चाहिँ मासुभन्दा पनि साग चाहिँ लास्टै फेभरेट लाग्छ क्या। ल तपाईँ खानु साग?
उयो खानुपर्छ बिस्तारो
खाना खाइसक्यो, खाना हुन्छ नि त।
है, घाममा पनि खानु पर्ला त। खोर्सानी कति खायो?
पिरोहरू चाहिँ एउटा खायो, अचारमा छ नि त पिरो।
धेरै खानु न।
आफ्नो मुखमा चाहिने स्वाद अनुसार धेरै पनि किन खानु, थोर पनि किन खानु।
तुर्नीहरू साँच्चै नै गाह्रो भयो त।
दहीसँग।
लास्टै मिठो बनाउनु थियो त। थालको चाट मन लागेको छ त। अब यो ढिँडो चाहिँ म दहीसँग तुर्छु ल, दहीसँग खान्छु ल। दही खानु किन नखाएको मासु? नखाने तिमीले त साग मात्रै खाएको त।
दुई पिस खायो टन्न भयो।
म सबै खाएको, म सबै खाएको।
तिनीहरू त कस्तो खन्छ रहेछ भन्नुहुन्छ। यत्रो थालमा कस्तो नि खायो।
त्यही त ठिक्क पाउनु पऱ्यो के आइन्दा चाहिँ है, थोरै पछि नानी छोड्यो भने तिम्रो पिरै हुन्छ,
अघि कस्तो भोक लाग्थ्यो, त्यही भएर खानु सक्छ भनेर सक्यो त।
गाह्रो भयो नि त।
कहाँ गाह्रो भएर खानु सक्दैन।
मिठो भयो क्या तर जे पानी। ल चाटी चाटी खा ल।
ल बुढी, तिमी भिडियो पनि बनाऊ होइन, भात पनि यस्तो मिठो बनाएर खुवाऊ मलाई होइन। मजा आयो, टन्न खायो। मासु बनायो हगायो, दही पनि हगायो म त भरे खान्छु ल। त्यति कुरा पनि हगायो। यो मुला खान्छु बरु, मुला चाहिँ राम्रो छ है, हजम गर्छ नि फेरि।
ल अब सबै खाइसक्यो होइन, त्यत्रो सागसँग ढिँडो। यति मासु चाहिँ मैले खान सकेन, माफ गर्नु होला। ग्रेभी पनि मैले छुनु सकेन के, सागै इनफ भयो मलाई, त्यही भएर। अचार थियो नि त, अचार र साग भएपछि मलाई अरू केही पनि चाहिँदैन, त्यही भएर मैले खान सक्छु भनेर यो लगाएर ल्याएको ग्रेभी छुनु सकेन, त्यही भएर।
ल welcome the good.
यो मासु चाहिँ धेरै मिठो भयो के, तर पनि यो चिल्लो छ नि त, धेरै चिल्लो त छैन तर पनि,
भरे म बजाइहाल्छु नि।
त्यही भएर अब चाहिँ छुटौँ होला है।
Welcome the good night गरौँ।
अनि छुटो होला। अब हामीले यसरी खाएको छु, मन पराएर हेरिदिनुहुन्छ भने मैले विश्वास गरेको छु। सुन्तली मुकबाङमा तपाईँहरूलाई
म यस्तो हो कि यस्तो हो त्यो चाहिँ।
लाइक गर्नु, सेयर गर्नु अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। Bye
Bye bye.
Bye bye.